जस्तै अब यो नालीको लागि भिजिटमा आउनु भएको थियो हाम्रो मन्त्रीज्यूहरू परदेशबाट।
प्रदेशबाट आउनु भएको।
अनि अब यो अब बनाउने कुरो हुन्छ कि अब मेयर साहबले चाहिँ अब सिडिओ कार्यालयतिर सिफारिस के के चिठी बनाउनु पर्छ भनेको, त्यही भएर बनाउँदैनन्, जाली त दिँदैन भन्ने उहाँलाई।
त्यो विपत्तिमा जाली त आएन, यो बनाइदिन्छ भन्नेमा उहाँले विश्वास गर्नुभएन।
हजुर, अनि बनाइन्छ भनेर पत्याइँदैन, आश छैन भन्ने।
एउटै हो। अब आज यता खनौँ उँभो।
नगर्नु पर्ने होइन, हामीलाई यसो कुर्सीमा बसेर अराउनु पर्ने तर।
सुहाउँदैन भन्छन्। नगरपालिकाको यति बेला
यहाँ कहाँनिरदेखि गर्नुपर्ने?
धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्पू। हामी आइपुगेका छौँ पुनः फेरि यो ऐश्वर्य मार्गमा, जहाँ यो ऐश्वर्य मार्गको चर्चा मात्रै होइन, यो मार्गलाई चिन्ता चासो अहिले धरानमा मात्रै होइन, ऐश्वर्य मार्गका वासीहरूले मात्रै होइनन्, यस नेपाली भाषी संसारलाई छ दर्शकबिन। किनभने यो बाटोको अवस्था निकै नै दयनीय छ दर्शकबिन। र एउटा मेयर हर्क साम्पाङलाई निकै नै ठुलो सफलता मिलेको छ, जहाँ एउटा पक्की ड्रेन निर्माण गर्नको लागि सम्पन्न भइसकेको छ। यो निर्माण सम्पन्न भइसकेको कारणले गर्दाखेरि उहाँलाई यति बेला पक्कै पनि यो सफलता मिलेको भन्नुपर्दछ। र अत्यन्तै मजबुत यो ड्रेन को चाहिँ नै यो निर्माण यति बेला यहाँ भइसकेको छ।
यो सकेर मात्रै गर्ने। के अरे ऊ राम्रो गर्यो?
हजुर ठिकै छ सर।
यो त पक्का छ, यो ड्रेन त मुनिबाट पनि सोलिङ छ यसरी
मुनिबाट तपाईँको यो 8 इन्ची ढलान हालिदिएको छ।
श्रमदानबाट फेरि
पिसिसी ढलान 8 इन्चीको
श्रमदानबाट तल ग्याबिङ जाली पनि छ।
मोटाइ निकै ठुलो हो नि यो त।
मोटाइ। यसमा चाहिँ के भयो भनेदेखि अब धेरैचोटि यहाँ तलतिर हेऱ्यौँ, अब धेरै खोलिराखिरहेछ क्या, अलिकति मोटै हालिदिनु पर्यो भनेर 8 इन्ची बनाएको छ यहाँ।
यो कहिले गर्ने? आज गर्ने यो होइन, अनि त्यहाँदेखि त्यो माथि तत्काल गरिहाल्नु।
8 इन्ची।
त्यो सकेर यता गर्दै गर्दै
अब यहाँ पनि त्यही नै हुन्छ, यो जुन रड कुर्ने लेभलसम्म यहाँबाट माथिसम्म त्यो टुङ्गिँदाखेरि यही लेभलमा 8 इन्ची आउँछ।
त्यो यो गरिहाल्नुपर्छ ल, त्यो गरिहाल्ने। तर पानी के गर्ने? ऊ गरेर एकछिन ऊ गर्नुपर्छ त्यो।
यसो गर्ने, यसलाई यहाँ अलिकति सिमेन्ट लगाएर जमाउने, अनि अलिकति ढुङ्गा राखेर पानी जमाएर अनि पाइप यो पाइपले कटाउने, थोरै पानी छ माथि।
हो, त्यो गर्ने। त्यहाँदेखि माथितिर त्यो वाल गर्दा के माथि गर्दा चाहिँ के गर्ने?
त्यहाँ
भुइँ ढला चाहिँ चाहिएन त्यहाँ।
गर्दा तपाईँको
त्यहाँ गर्दा नत्र माथि त्यो शर्मिलाकोतिर चाहिँ के अरे माटो लगाएर ब्लक गरेर
थुनेर मोटरबाट तान्नुपर्ने,
त्यसरी फाल्दै जाने, त्यो अलिअलि आउँछ।
नभए होइन यही पाइपले
ल यसतिर गर्ने।
लामो पाइप भए त सर लामै पाइप गरेर चाहिँ माथि
बिचमा जमाएर यही पाइपले, यही लामो पाइपले यता कटाइदियो बिचबाट, अनि फर्मा राख्नु छ पाइप।
30-40 मिटरको लामो पाइप लगायो, अनि त्यस पछाडि वारपारै पाइपले कटाएर चाहिँ त्यो गरिदिनु।
यति भए त मजबुत भयो नि मेरो साहब। अब त
तल के गर्दैछ?
तल अब ऊ ढलानको सुरु भयो,
त्यहाँ मेसिनहरू फिट गर्दैछ।
के को ढलान हो त्यहाँ?
तल पनि भत्किएको छ त अनि
के त यतापट्टिको
नाली, त्यो घर अगाडि नाली
यही साइडको,
त्यहाँ यो वल्लोपट्टिको
तपाईँको 7 मिटर जति उता रोडमा गएको थियो, पहिले यहाँ भत्केको छ नि।
यही साइडको।
अब यहाँ कागजहरूको रेडी गर्दै थिएँ आज, अब कामदारहरू काम गरेका छन्, अनि पैसा अब भनेर अनि हिजो सरहरूसँग कुरा गर्दा अब फाइनल नभए पनि केही पर्छ।
छिटो गर,
त्यहाँ 6.5 मिटर लम्बा बल्ल तल्लले सकियो नि। आमामा, यो त धेरै ऊ भयो नि, च्यालेन्ज भयो नि यो त, यो सक्नु त चुनौती भयो नि। पानी जति आउँछ बगाउँदै गर्छ, बनाउँदै।
ल यति बेला यो फर्मा खोल्ने काम धमाधम यति बेला यो निर्माण सम्पन्न भइसकेको यो अत्यन्तै मजबुत ड्रेनको
हजुर, अब यसलाई अब माटोले झ्याप्प होइन गरिदिएपछि यो एकदम मजबुत भयो।
यो मुनि मोटाइ नै 8 इन्चको भएर रहेछ ढलाइ होइन, भुइँ ढलाइ।
हजुर, हजुर,
अनि यो माथि कति हाइट निकालेको हो?
यो 1 मिटर 20 सेन्टी, 20 सेन्टी हजुर।
1 मिटर 20 सेन्टी।
जुन पानी बग्ने भाग चाहिँ तपाईँको हाइट चाहिँ 1 मिटर 20 सेन्टी छ।
पानीले नि केही डिस्टर्ब गरेन, नत्र यो काम उहिले सकिन्थ्यो।
यो उहिले सकिन्थ्यो नि, तपाईँको पानीले डिस्टर्ब गरेर तपाईँको एकछिन गएर फेरि आएर बगाउँछ होइन। अलिकति मौसम सफा भए जस्तो देखिन्छ, मौसमले साथ दिए जस्तो देखिन्छ, फेरि उँभोबाट पानी आइहाल्ने। अब यता सफा छ मौसम, अब उँभोबाट कति बेला पानी आउँछ त्यो थाहै नहुने कि उँभो पानी आयो भने बाढी आइहाल्ने। अनि त्यस्तो मौसमको बावजुद पनि हामीले अब यसलाई कम्प्लिट गरेरै छोडियो।
दसैँ अगाडि नै सक्ने कि भन्ने थियो, अलिकति यही मौसम प्रतिकूल भएर सकिएन।
हजुर हजुर भएर अब लगभग यस अब दसैँ अगाडि नै भनौँ न, अब फुलपातीभन्दा अगाडि त दसैँ अगाडि नै भनिन्छ।
होइन, यो मतलब यो बाटो नै सञ्चालनमा ल्याउने टार्गेट थियो।
होइन, बाटो अब सञ्चालन हुन्छ तपाईँको फुलपातीसम्ममा हाम्रो यो सञ्चालन हुन्छ।
ए
हजुर
मान्छे धेरै लाउनु पर्यो, यतिले हुँदैन।
हुन्छ। त्यहाँ अब
मान्छे त धेरै लाउनु पर्यो, थुप्रो लाउनु। यतातिर के अरे बोलाउनु पर्छ।
मान्छे अस्ति पनि बल्ल बल्ल ल्याएँ, एक घन्टा पनि नगरी
अब त्यस्तो हुँदैन, पानी पर्दैन अब।
अनि हिँडिहाल्ने, पानी आउँछ हिँडिहाल्ने मान्छे।
तलतिर चाहिँ के काम
तलतिर पनि नाली भत्किएको थियो।
दर्शकबिन यति बेला औ निकै हाइट रहेछ, बाफ्रे। ल हिजो अत्यन्तै ठुलो रास थियो दर्शकबिन यहाँनिर चाहिँ 20 गिटीको। अहिले चाहिँ यहाँनिर पुरै यसरी सम्याएर चाहिँ यो कार कुद्ने, कार चिप्लिने बाटो यहाँ निर्माण भइसकेको रहेछ दर्शकहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी जहाँ यो घर निकै कलात्मक ढङ्गबाट चाहिँ यो टायरहरूको चिज निर्माण गरिएको ठिक घर अगाडिपट्टि यति बेला हामी छौँ र यहाँ पनि निकै नै जोखिम छ। यो जोखिम तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जोखिम लाई चाहिँ मध्यनजर गरेर यति बेला यो संरचना यहाँ निर्माण गर्ने काम भइरहेको छ भने यो चाहिँ विगत गएको हप्तामा चाहिँ श्रमदानबाट निर्माण गरिएको यो संरचना।
डोजर खोलामा लोडिङ गर्दैछ, नगरको चाहिँ आज बिहान
र दर्शकबिन यति बेला यो भागमा पनि माथिल्लोपट्टिको ट्रेन भत्किएका कारणले गर्दाखेरि यो ट्रेनमा यति बेला धमाधम ढलाइ गर्ने काम तीव्र गतिमा यति बेला भइराखेको रहेछ बिहानैदेखि।
प्लम्बर आउनुहुन्छ होला कि त्यतिखेर म पानीको पाइप निकालेर अलि माथि पछि रिपेयर गर्न सजिलो हो।
हजुर
भाइ
ए भाइ डोजर लिएर नि पानीको पाइप यहाँ माथि आउँछ, यो के अरे ऐश्वर्य मार्गमा चाहिँ काम हुन्छ यो ठाउँमा भाइ।
ए त्यो फोन गरिहाल्नु।
यो खनेर माथि निकाल्नुपर्छ होइन, त्यो त्यति मात्रै गहिरो बनाउनुपर्छ क्या। त्यो तल त कहाँ पछि प्लम्बर खन्नुपर्छ त, त्यो त धेरै माथि भयो नि फेरि, त्यो चिज हो क्या।
1 फिट जति 1.5 फिट गाडी नै गाडी यो मेयर साहब अब हाम्रो 2-4 दिनमा त यो फुलपातीभन्दा अगाडि त सकिन्थ्यो, स्लिपरहरू अन्त्य व्यस्त छ कि के हो।
अरू ठाउँ पनि माथि
त्यही त अब यहाँ चाहिँ दनादनी बिहानदेखि बेलुकासम्म पुग्न त
यो संरचना तपाईँहरूले देख्न सक्नुहुन्छ। यो
7 बजीदेखि 5 बजीसम्म गाडा फाल्नु पर्ने।
दर्शकबिन यति बेला स्थलगत रूपमा मेयर साहब तुरुन्तै अनुगमनमा यति बेला आइपुग्नु भएको छ दर्शकबिन। र माथिल्लोपट्टि जहाँ निकै नै जोखिम, निकै लामो समयसम्म त्यो ठाउँमा चाहिँ बाढीले बनाएका संरचनाहरू चाहिँ भत्काएका कारणले गर्दा त्यहाँ निकै नै सकस भएको थियो, त्यो निकै गाह्रो भएको थियो। अन्ततगत त्यहाँ त्यो समस्याबाट चाहिँ टरेको छ र त्यहाँको संरचना निर्माण गर्ने काम चाहिँ यति बेला सम्पन्न भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यति बेला पुनः फेरि मिस्त्रीहरू जुन चाहिँ वालको काम गर्नुहुने हाम्रा साथीहरू चाहिँ यति बेला तल झरिसक्नु भएको छ, यहाँ सुरु गरिसक्नु भएको छ बिहानैदेखि।
पक्लाबारीबाट यता सुन, यता सुन, मङ्गलबारेबाट अब तर के छ?
यो सबै त्यो रडहरू थोरै हाल्नुभयो।
यो चाहिँ पहिलाकोमा
र बिहानैदेखि ढलाई यति बेला हुँदैछ, युद्ध स्तरमा हुँदैछ दर्शकबिन। त्यहाँ घुराउन अप्ठ्यारो भयो होला
पताउँदैन म कसैलाई पताउँदैन। कोसीको पानी ल्याउँ भनेको 2 वर्ष भइसक्यो प्रक्रिया गरेको।
आएर प्रतिबद्धता जाहेर गर्छन्,
मेरो कार्यकाल जाने बेला भइसक्यो, त्यसको प्रक्रिया यसलाई प्रक्रिया चाहिएको कि काम?
दर्शकबिन। यति बेला मेसकेटी यसरी खोलाबाट चाहिँ 24 घन्टा
जाली त दिनु सकेन, 10वटा जाली दिनु सकेन, त्यससम्म लाग्ने
झार्दै ब्याक गर ल।
10वटा जाली दिनु सक्यो अनि के कुरा गर्नु?
के पत्याउँदिन भन्नुभएको छ खास उहाँले।
मुख जस्तै अब यो नालीको लागि भिजिटमा आउनु भएको थियो हाम्रो मन्त्रीज्यूहरू परदेशबाट।
प्रदेशबाट आउनु भएको
अनि अब यो अब बनाउने कुरो हुन्छ कि अब मेयर साहबले चाहिँ अब सिडिओ कार्यालयतिर सिफारिस के के चिज बनाउनु पर्छ भनेको, त्यही भएर बनाउँदैनन्, जाली त दिँदैन भन्ने उहाँले।
त्यो विपत्तिमा जाली त आएन, यो बनाइदिन्छ भन्नेमा उहाँले विश्वास गर्नुभएन।
हजुर, अनि बनाइन्छ भनेर पत्याइँदैन, आश छैन भन्नु।
दर्शकबिन अहिलेसम्म भर्खरै खबर चाहिँ आएको भन्ने खालको कुरा चाहिँ यति बेला भएको छ, जहाँ प्रदेशबाट चाहिँ मन्त्रीज्यूको भ्रमण पनि यहाँ भएको थियो, अनुगमन भएको थियो, मतलब भ्रमण नभनौँ अनुगमन भएको थियो यही ऐश्वर्य मार्गमा। दर्शकबिन यो ऐश्वर्य मार्गमा भ्रमण हुँदै गर्दाखेरि अहिले भर्खरै चाहिँ बरु यहाँको स्थानीय जो टिका चाहिँ नि घिमिरेले भने अनुसार चाहिँ उहाँहरूले चाहिँ मेयर साहबले चाहिँ सिटिओ कार्यालय अथवा सम्बन्धित ठाउँहरूमा चाहिँ सिफारिस गरिदियोस्, त्यस पछाडि हामी यहाँनिर चाहिँ आवश्यक बजेटहरू लगाइदिन्छौँ भनेर चाहिँ भन्नुभएको रहेछ। उहाँले चाहिँ मेयर साहबलाई भर्खरै भन्नुभएको रहेछ। त्यो भन्दै गर्दाखेरि मेयर साहबले म पत्याउँदिनँ, त्यो विपदको बेला केही थान जाली त दिन सकेन भने अब बजेट हालिदिन्छ भन्नेमा अथवा पैसा दिन्छ भन्नेमा हामी विश्वास गर्दैनौँ, हामी आफै आत्मनिर्भर बन्नुपर्छ भन्ने बेला उहाँको भनाइरहेको छ दर्शक महानुभाव। र उहाँले हाँस्नु भएको छ, खिल्ली उडाइदिनु भएको छ, किनभने हुँदैन, उहाँले गर्न सक्नुहुन्न, म पत्याउँदिनँ भनिराख्नु भएको छ दर्शक महानुभाव।
माथि भन्दा नि यो त माथि पो हुनु पर्यो है। यो पुरिनु भएन, यो त माथि हुन्छ। अनि त्यो पाइप पनि अलिकति जेसिबीले कोटाएर अलिक माथि निकाल्यो भने पछि हामी मर्मत सम्भार गर्न सजिलो क्या।
दर्शक यति बेला यो खानेपानीको पाइप छ, यो खानेपानीको पाइप चाहिँ कसरी यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्छौँ भन्ने हिसाबले यति बेला खानेपानीका सम्बन्धित व्यक्तिलाई बोलाएर चाहिँ यति बेला उहाँले ब्रिफिङ गर्दै हुनुहुन्छ।
तर त्यो भल्भ चाहिँ माथि निकाल्नुपर्छ है। यहाँ टिकाजी भल्भ पुर्यालाई फेरि एकचोटि भने है मैले, फेरि खन्नु लाउँछु र म मेरै आँखा अगाडि निकाल्नु लाउँछु।
बल्ब यहीँ छ, यो बल्ब त पुरिनु भएन,
यो भल्भ तर अहिलेलाई चाहिँ माथि नै हुनु पऱ्यो नि त।
पानी
रोड प्लानिङ बसेर नि 2 फिट तल गर्ने हो।
ओहो,
यो केमिकल लगाएको छ सेटिङवाला क्विक सेटिङ,
यो बल्ब चाहिँ पुरिनु भएन, यो त चलाइराख्नु पर्ने छ।
केमिकल पाइएर सक्यो यहाँ त। अब पानी त्यो पानी आइराखेको बेला मात्रै हो।
क्विक सेटिङ गर्दाखेरि राम्रो क्या।
ल
भनेपछि यहाँ चाहिँ केमिकल युज भएको छैन, आवश्यकता त्यति छैन।
यो मात्रै रहेछ नि त, तल छैन होइन। तल छैन। यसमा हामीले रड लगाएनौँ, रड चाहिँ लगाएनौँ।
अब यसमा रड लगाउन पनि मिलेन, भाँडो मात्रै लाएर के गर्ने? अब यसरी गर्नलाई यहाँ मिलेन, पहिलेकै छँदैछ। अब यसलाई
यसो गर्नु भने हो, इन्जिनियरले नै यसो गर्नु भन्यो।
हजुर फिलिङ गरेपछि सपोर्ट हुन्छ, बलियो हुन्छ ढुङ्गाको भन्दा। मसला नि, मसला लाएर ढुङ्गा मसला लगाएपछि अनि टक्क टक्क मिलाएर
अब चाहिँ होइन है केटा हो,
मसला लाएर।
राति आउँदा
दर्शकबिन, यति बेला ऐश्वर्य मार्गले निर्माण कार्य तीव्र गति पाइराखेको छ दर्शकबिन। र यति बेला यो पाइपहरूलाई कसरी हामी व्यवस्थित गर्न सक्छौँ, सम्बन्धित निकायलाई चाहिँ नि उहाँ मेयर साहबले चाहिँ ब्रिफिङ गरिसक्नु भएको छ दर्शक महानुभाव। र हिजै मात्रै यो अत्यन्तै ठुलो रास थियो, मैले फेरि पनि भने मिसकेटीको रास अत्यन्तै ठुलो थियो यहाँनिर। उहाँहरूले चाहिँ यो रासलाई चाहिँ नि यति फिलिङ गरेर तलसम्म पुर्याइसक्नु भएको छ। हिजो यहाँको तपाईँहरूलाई दृश्य देखाइदिएको थिएँ नि मैले, अत्यन्तै विरक्त लाग्दो थियो, उराट लाग्दो थियो। आज हेर्नुहोस् है दर्शक महानुभाव, 24 घन्टा यहाँ डोजर के अरे टिप्पर आइराखेको छ। यो टिप्परले यति बेला यहाँ चाहिँ मिसकेटी ल्याउने काम गरिराखेको छ दर्शक महानुभाव। र पक्कै पनि दसैँ अगाडि नै यो सडक यहाँ निर्माण सम्पन्न नभए तापनि पक्कै पनि दसैँ पछाडि भने चाहिँ पूर्णता पाउँछ भन्नेमा म विश्वासता छु। अब फिनिसिङ त अब समय लाग्छ नै, किनभने तपाईँलाई थाहै छ फिनिसिङमा समय लाग्छ। फिनिसिङ गर्दाखेरि यसरी युद्ध स्तरमा ऐश्वर्य मार्गको निर्माण कार्य चाहिँ यति बेला तीव्र गतिमा भइराखेको छ दर्शकबिन। नगर प्रमुख मेयर हर्क साम्पाङ निरन्तर चाहिँ नै यो बाटोलाई चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि चाहिँ यति बेला उहाँ अनवरत रूपमा आएर अनुगमन गर्ने, हेर्ने, ब्रिफिङ गर्ने, अराउने काम चाहिँ लगातार गरि नै राख्नु भएको छ दर्शक महानुभाव। र काम निरन्तर भइराखेको छ, युद्ध स्तरमा भइराखेको छ। पक्कै पनि अब मौसम पनि निकै नै राम्रो हुँदैछ। मौसम राम्रो भएको कारणले गर्दा अब भने चाहिँ यहाँ रहेका मिसगिटीहरूलाई पक्कै पनि बगाउँदैनन् भन्ने मलाई पूर्ण विश्वास छ। हामी सबैलाई पूर्ण विश्वास पनि छ दर्शक महानुभाव। कस्तो लाग्यो हेर्दै गर्नुहोला। यहाँदेखि यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ दोस्रो ठाउँमा चाहिँ यति बेला अनुगमनमा निस्किँदै हुनुहुन्छ। कहाँ जाँदै हुनुहुन्छ त्यो पक्कै पनि तपाईँहरूलाई त्यो उहाँ पुगेका ठाउँमा उहाँले जे अराउनु भएको छ, जे गरिराख्नु भएको छ, त्यो कुराको हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई स्थलगत रूपमा गएर चाहिँ देखाउने नै छौँ दर्शक महानुभाव। तीव्र गतिमा यसरी सम्पन्न भइराखेको छ दर्शक महानुभाव। यहाँबाट अब भने चाहिँ हामी र दर्शकबिन यति बेला हामी यो साबुन फ्याक्ट्रीको पूर्वपट्टि रहेको जुन यो सर्दो खोलाको यो ब्रिजमा छौँ र यो पक्की पुलमा छौँ र नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला यहीँ आइपुग्नु भएको छ भने यति बेला ऐश्वर्य मार्गको बाटो निर्माण गर्नको लागि तीव्र गतिमा चाहिँ यति बेला यहाँबाट चाहिँ मिसगिटी लाने काम भइराखेको छ। यहाँबाट चाहिँ उत्खनन भइराखेको छ। यहाँबाट चाहिँ ऐश्वर्य मार्ग तपाईँहरूलाई भर्खरै मैले देखाएँ। त्यहाँ चाहिँ सम्पूर्ण ती खाल्डाहरू, ती बाटोहरूलाई निर्माण गर्ने कामको लागि चाहिँ यहाँबाट नै यी मिसगिटीहरू चाहिँ लिएर जाने कार्य भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यता भनेको पक्कुवा खोला, यहाँ पक्कुवा खोलामा पनि दोस्रो भाग 2 योजना चाहिँ पाइप जडान कार्यहरू चाहिँ युद्ध स्तरमा भइराखेको छ भने धरानमा विभिन्न संरचनाहरू यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङको निर्देशनमा विभिन्न ठाउँमा भइराखेको पक्कै पनि छ। त्यसमध्येको एउटा प्रतिनिधिमूलक भनेको यसैलाई पनि हामी देख्न सक्छौँ। यहाँ देख्न सक्छौँ र काम गर्नेहरूलाई जति पनि यहाँ कार्यरत हुनुहुन्छ उहाँहरूलाई चाहिँ निर्देशन दिनको लागि चाहिँ, निर्देशनको लागि चाहिँ यति बेला उहाँ तुरुन्तै बिहानै आइपुग्नु भएको छ। भर्खरै ऐश्वर्य मार्ग अनुगमन गरिसक्नु भएको छ।
र त्यहाँनिर निर्देशन दिइसक्नु भएको छ भनेदेखि यहाँ के छ त भनेर फेरि तुरन्तै यति बेला आउनुभएको छ र राम्रो काम गर है भनेर यहाँबाट नै उहाँले चाहिँ भनिराख्नु भएको भर्खरै छ दर्शकवृन्द। यति बेला धरान उपमहानगरपालिकाका जनताहरूले चाहिँ मेयरहरूको साम्पाङले निर्वाचित गरिसकेपछि यस्ता सामग्रीहरूको खरिद भएको छ र समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ छिटो र सुलभ भइराखेको पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। र दर्शकवृन्द, यति बेला हामी यो साबुन फ्याक्ट्रीमा रहेको गाउँ देवी गाउँमा यति बेला हामी आइपुगेका छौँ।
एकछिन सल्लाह गरेर सुरु गरिहाल्नु। सक्नुभयो नि, उतापट्टि छ ऊ त्यो छैन निलो निलो घरको वरिपरि गोड्नु भनेको
ए हजुर, हुन्छ हुन्छ
ऊ भइसक्यो त्यो सम्पत्ति नि अब त्यहाँ सञ्चालन गर्नु
हुन्छ हुन्छ
कहाँ गयो हाम्रो त्यो?
नगरपालिकाको यति बेला यहाँ डोजर पनि आइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नगरपालिकाको यो ड्रेन तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सबै नगरपालिकाबाट चाहिँ गिटी, बालुवा र सिमेन्ट उपलब्ध गराइसकेपछि यहाँकै स्थानीयहरूको सहभागितामा श्रमदानमा चाहिँ बनेको यो ड्रेन हो। यो उदाहरणीय ड्रेन। यहाँ चाहिँ उहाँहरूले आफैले यो निर्माण गर्नुभएको ड्रेन तपाईँहरूले देख्न सक्नुहुन्छ। पछिल्लो समय उहाँले भन्नुभएको छ हामीसँग पर्याप्त मात्रामा बजेट नभएको कारणले गर्दाखेरि हामी आफै जुटेर चाहिँ यस्ता ड्रेनहरू चाहिँ निर्माण गर्नुपर्छ भनिराख्नु भएको छ। श्रमदानबाट चाहिँ हामी नगरपालिकाबाट गिटी, बालु, सिमेन्टहरू उपलब्ध गराइदिन्छौँ।
के हो त्यो नाम? ल के अरे ऊ होइन, चिया खाने कुरा होइन कि यहाँ कहाँनिरदेखि गर्नुपर्ने कुरा क्या?
यता यहाँदेखि।
खोइ लु उ गरौँ कता, यो साइडबाट बनाउनु कि कताबाट बनाउने?
हजुर, यहीँबाट।
पूर्व कि पश्चिमबाट बनाउनु? दुईवटा त छैन होला ड्रेन त।
एउटै हो।
कुन चाहिँको?
अब आज यता खन, उँभो पाइप निकालिसकेको छैन अरे।
ए यसको रहेछ। यति बेला यहाँ रहेका पाइपहरू पनि हटाउँदै हुँदो रहेछ।
यहाँ तपाईँहरूको सल्लाह भइसकेको हो नि त होइन?
ड्रेनको कुरा हो
ट्रेनको लागि
सल्लाह भएको छैन भने त फेरि गइन्छ उता, बिजी छौँ हामी।
सल्लाह भइसकेको छ,
ए काम त हाम्रो कति छ कति छ, सल्लाह भएको छ भने गराउनु छु म, होइन भने होइन भन्दा फेरि
सल्लाह भइसकेको छ। माथि चाहिँ पाइप निकाल्नु बाँकी छ। भइसकेको छ, सबै भइसकेको छ। अब यो तारहरू सार्नु
रोहित नि माथिको नाम चाहिँ कति छ कति छ हिँडिहाल्ने
हो नि।
त्यस्तो केही विवाद छैन, सल्लाह भइसकेको छ।
हो। ल ल ठिक छ।
हजुर,
कहाँ यहाँबाट गर्ने?
ए बाह्र आफैले भत्काउँदै हुनुहुँदो रहेछ।
यहाँबाट, यहाँबाट ट्याक्क यसरी खन्नु।
पाइप निकालिसकेको छैन।
यो बारहरू यसरी,
अनि यो साइडमा चाहिँ पछि यता सुन्नु त, यो साइडमा चाहिँ पछि भी ड्रेन मात्रै बनाउँदा हुन्छ के सानो, अनि ठाउँ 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 ठाउँमा त्यो पिच गर्ने बेलामा यस्तो यस्तो ल्याउनु, कि दुई साइडमा बनाउँदा पनि हुन्छ। पछि हेर्नु, अहिले चाहिँ एउटा
यो बारहरूलाई चाहिँ यति बेला यसरी उहाँहरूले रिमुभ गरिराख्नु भएको छ। यहाँ ड्रेन निर्माण गर्नको निमित्त यति बेला उहाँहरू आफै नै सहभागी भइराख्नु भएको छ।
सन्चै हुनुहुन्छ? ल ठिक छ। के गर्ने यो?
निकाल्दै गरेको होला यहाँ।
तपाईँ सन्चै हुनुहुन्छ?
अब यो दाजु माथि धुरिया लाने अर्को हुन्छ नि त।
हो,
तपाईँले त चिन्नुहुन्छ, म त चिन्दिनँ। बोल्दा कुन काम
त्यस्तै हो। हजुर यसो हेर्न आएको म है। ल ल, के अरे ऊ के भन्छ अरे, यहाँबाट गर्ने, यो पनि भत्किन्छ हो।
हजुर, एक सिली जान्छ।
ए एक सेट यहाँ
लु लु गरिहालौँ। तपाईँको चियासँग यतै बाहिर ल्याउनु, बाहिर खाउँ। ल बाहिर खाउँ,
र
होइन यतै बाहिर बाहिर बस्छ, घरभित्र
तलसम्म नै हो दिदी?
हजुर, तलैसम्म, खोलाइसम्म।
ए म्याम, ए खोलैसम्म है।
हजुर, तल तल्लै ठाउँसम्म खोलाइसम्म।
कहाँसम्म गर्ने हो यो त? ए ल देखाउँदैन।
ए निकास ड्रेन मात्रै हो, खोलामा
खोला
लाग्ने
अहिले चाहिँ एकपट्टि होला सायद।
हजुर, एकतिर जेसिबीले खोतलिदिनु हुन्छ।
के गर्दैछौ तिमी?
अनि यो यतिको तारमा छिर्छ त अनि?
छिर्दैन नि यो तार टुटिहाल्छ, यो चलाउनै मेसिन भनेको त बस्छ ड्रेन एक साथ खन्दाखेरि होइन, एकदमै धराप छ।
यो सबै तारहरूले गर्दा। एहे
अनि त्यही भएर त्यो हटाउनु भनेको।
यो खोलेर उयो लामो रहेछ, खोलेर माथि कि त बाँसले गर्नु पऱ्यो।
हजुर हजुर हजुर, त्यस्तो गऱ्यो भने किनभने ठुलो गाडीहरू हिँड्दाखेरि पनि सहज हुन्छ नि त।
अरे
यो त अब अलिक माथि नै उठायो भने।
दर्शकवृन्द, यति बेला हामी यो देवी गाउँको पनि यो मार्ग चाहिँ परिवर्तन मार्ग भनेर भन्दो रहेछ। यो वडा नम्बर 20 को देवी गाउँमा यति बेला हामी छौँ। यति बेला मेयर साहब आफै सशरीर उपस्थित भएर चाहिँ जनताको यो घर अगाडिको ड्रेनलाई चाहिँ कसरी निर्माण गर्न सक्छौँ भनेर उहाँ नै आइपुग्नु भएको छ।
फेरि हामी नमस्कार, के छ अनि? ठिकै छ नि होइन? ल ल ल है, अब आफैले बनाउने ढुङ्गा आफै सङ्कलन गर्ने होइन, सिमेन्ट र बालुवा दिइहाल्छु म। ए हात छँदैछ, विकास भइहाल्छ। हात नहुनेहरूको चाहिँ विकास भएन त्यति। आशा हेरिराख्नुपर्छ क्या।
र भर्खरै मेयर साहबले भन्दै हुनुहुन्छ यहाँनिर हामी सिमेन्ट गिटी बालुवा दिइहाल्छौँ, तपाईँहरू आफैले बनाउनुपर्छ भनिराख्नु भएको छ। अब यो पूर्ण रूपमा बजेटकै हिसाबमा ल्याएर यो योजनालाई सम्पन्न गर्ने हो भनेदेखि अब पर्याप्त मात्रामा बजेट छैन दर्शकवृन्द। त्यसो भएको हुनाले अघि पनि तपाईँहरूलाई देखाएँ मैले, त्यो ड्रेन देखाएँ मैले, त्यो अनुसार नै यति बेला
यो यहाँको मान्छे एमएससीहरू
बनाउने भन्ने खालको कुरा छ।
गाउँले सक्रिय भयो भने विकास नाथै भइहाल्छ।
यो माथिल्लो ड्रेन पनि त्यसरी नै बनायो नि त होइन?
त्यसरी नै हो नि। ठेक्कापट्टाबाट गऱ्यो भने त यो त बन्दै बन्दैन, पैसा धेरै लाग्छ, छैन नै मसँग, दिन्न नै। अनि
त्यसरी त नभन्नु न, जनताहरूलाई त्यसरी भनेर कहाँ छैन भनेर त कहाँ भन्छ सर?
होइन दाजु, नभएको कुरा कहाँ छ भन्नु त।
तपाईँ सहभागिता भयो भने
लो त्यो गर्नु है, कता गयो साइला, खोइ कता कराइराखेर जानु।
यसो थोरै चाहिँ छ नै भन्नुपर्छ, छैन भनेपछि छैन। उहाँले सिधा कुरा गरेर नि
तपाईँको घर चाहिँ?
मेरो यो
ए यो ड्रेनले भेट्दैन, यसले भेट्दैन, यो बाटोले भेट्दैन।
हजुर मेरो भेट्दैन, तर यता फेरि मेरो छोराको घर यता भेट्छ, मेरो भेट्छ, छोराको चाहिँ भेट्छ।
ए हो, यो कतिको आवश्यकता छ अहिले यहाँ
यो
यो कुलो बनाउनको लागि क्या?
आवश्यक छ, ऊ घरतिर पस्नु खोज्दैछ।
हो, मेयर साहब आफै आउनु भएको छ नि त।
ए हजुर, मेरो साहब आफै आउनुभएको छ, राम्रो गरिदिनु भयो नि, सुरक्षा गरिदिनु भयो।
ओहो, यसरी आउनुहुन्छ कि म आफै आउनुहुन्छ?
हजुर, मेरो त म जाँदिनँ नै, मेरो बुढोहरू मेरो छोराहरू त मेरो साहबको सघाउनु जाँदैछ।
ए हो, ओहो।
पहिले गिरी कुर्दा पनि गएको, ए म त गइनँ, म त मलाई त चिन्दैन पो होला, जान्छु भए पो यसो बस्तु बाख्रा कता त के के हेर्छु। ऊ त्यो कुन मेरो साइला छोरा, ऊ त्यो बत्ती चाहियो मेरो छोरा, ऊ पाङ्रे सर लगाउने मेरो काइला छोरा, तिनीहरू पनि कता त साइडमा गएको हो नि त।
ए ए
ऊ त्यो काइला छोरा, ऊ काइला छोरा
दिदी तपाईँको घर चाहिँ?
हजुर,
हजुर।
मेरो मूलहरू पर यहाँ चाहिँ यहाँ हो न।
ए उता होइन, यहाँ छ, यसले यो बाटोले भेट्छ नि। ए यहाँ ड्रेन बनाउन आँट्नु भएको छ नि तपाईँहरूले,
रोड पर्खिने।
हजुर
पानी कुद्ने ड्रेन आवश्यकता छ नि होइन?
हजुर, त्यति गरिदियो भने त्यो बारीमा पानी पस्दैन नि त भाइ, त्यति हो।
ए नत्र भने चाहिँ बारीतिरै घरतिरै पानी छिर्छ।
उता सिरुवातिरै आँगनतिरै पसिहाल्छ त भाइ।
ए अनि मेयर साहब आफै आउनु भएको छ नि त यहाँ, मेयर साहब चिन्नुहुन्छ नि?
हजुर, मेयर साहब पनि आएको, अस्ति सफा पनि गरेको हो भाइ।
हो, कस्तो लाग्छ उहाँ?
राम्रो नि।
हो, काम गर्न खोजिरहनु भएको छ उहाँले?
ए खोजेको अब दिँदैन, बुढी भयो भन्छ त भाइ।
होइन होइन, उहाँले चाहिँ काम गरिराख्नु भएको छ कि छैन?
गर्छ।
ए हाम्रो मेरो साहबले काम नगरेको त केही छैन, बोलो अघि बोक्छ सबै गर्छ नि त भाइ।
सबै गर्नुहुन्छ, तर ठुलो मान्छेले सुहाउँदैन भन्छन् त।
नगर्नु पर्ने होइन, हामीलाई यसो कुर्सीमा बसेर अराउनु पर्ने, तर माथि बसेमा पनि हामी बोकेको नि मेरो साहबले।
हजुर हजुर हजुर। जस्तो कुर्सीमा बसेर नि अराउँदा भइहाल्थ्यो नि, किन गिटी बोक्ने बेल्चा हान्ने
ए म त यी दिदी बोक्छु भन्दा मलाई त दिदी भन्छ।
है?
हजुर
तर अघि भने नि मैले सुहाउँदैन भन्छन् क्या, सुहाउँछ कि सुहाउँदैन?
हजुर हो। अब भन्छ नि ऊ त अब ठुलो मान्छे हो, ठुलो मान्छे भइगयो जनताले भन्छ भनेर बिचरा त्यसो भनेको होला नि।
हो, राम्रो लाग्छ कि लाग्दैन
हजुर राम्रो नि एकदम। सर चाहिँ त्यही मात्रै बाँचेकोसम्म होस्, हाम्रो त मनमा त इरादा त्यति मात्रै छ।
है?
किनभने हाम्रो जनतालाई हेर्ने सरलाई किन पर पर गर्ने, म त एकदम राम्रो लाग्यो भाइ।
है, भनेपछि जनतालाई हेर्ने हेरिराख्नु भएको छ उहाँ
हो त, जे मागे त्यही दिइरहेकै छ, गरिरहेकै छ होइन सबै। अरूले त के गर्थ्यो त, अरू मेरो बस्दाखेरि त्यही सर ढोकालाई बेची खाएको भाइ, अनि यो मुनाले कराएर त्यहाँदेखि पकेर के गर्ने,
है। भनेपछि अरूले चाहिँ बेची खाए,
बेची खाने खोज्दैछ त।
उहाँले चाहिँ सुरक्षा गर्दै हुनुहुन्छ।
अनि सुरक्षा जनतालाई राम्रो होस्, काम यतै पाओस् भन्छ नि त।
हजुर। ओहो, भनेपछि मनपर्छ तपाईँलाई, राम्रो लाग्छ है?
राम्रो नि, राम्रो।
आज पनि चिटिक्क भएर आउनु भएको रहेछ कि? चिटिक्क भएर आउनु भएको छ मेयर साहब?
अर्को साम्पाङ आउनुभयो?
देख्नु भएको छ कि छैन?
देखेको।
अहिले अहिले ए अहिले यहाँदेखि मासु जानुभयो त।
ए अहिले त देखेको छैन। ए अहिले भर्खर म तलदेखि आउँदैछु कि भाइ।
ए ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस् त भाइ, हस्।
दर्शकवृन्द, यति बेला हामी यो देवी गाउँ को पनि यो प्रगति मार्ग भन्ने रहेछ यो बाटोलाई चाहिँ। यति बेला यो बाटोको ड्रेन निर्माण गर्नको लागि चाहिँ यति बेला नगरपालिकाको डोजर आइपुगेको छ। डोजर पनि यति बेला यहाँ आइसकिया छ र नगरपालिकाकै डोजरले यति बेला यहाँ ड्रेनको बाटो खनिसकेपछि अनि गिटी, बालुवा र सिमेन्ट नगरपालिकाले उपलब्ध गराइदिने, त्यस पछाडि यो बाटोको ड्रेन निर्माण चाहिँ यहाँको स्थानीय, यहाँको समाज उहाँहरू आफैले नै गर्नुपर्छ भनेर भनी पनि राख्नु भएको छ र यहाँको स्थानीय निकै
त्यो माटो पनि मिलाइदिनु स्कुलभित्र, भरे सकेर माटो पनि मिलाइदिनु स्कुलभित्रको ल। यो त हो माटो स्कुलको भन्छ नि।
दर्शकवृन्द, यति बेला यो ड्रेन खनिराख्नु भएको छ। यहाँ खन्न गर्ने भएको छ दर्शक।